हामीले पठाइदिएका बजेट अनि हामीलाई पनि बोलाउनु तर वडा अध्यक्षज्यूहरूको तर त्यो सिस्टमै छैन। कुनै बहतमा पनि हामीले जति सुई बहत कुरा गर्यो, राजनीति पार्टीका मान्छेलाई राख भन्यो हुँदैन। तर के सोचाइ छ यो भने राजनीति पार्टीमा जित हार भने भइहाल्छ। यो वडामा पनि भने दुई भोटले मात्रै, नत्र भने विशाल लुङ्गेली मगरले जितिसकेका थियो, दुई भोटमा मात्रै फरक। तर हामीले नि काङ्ग्रेसलाई भनेर पाखा लाग्ने, त्यो चाहिँ माओवादी भनेर पाखा लाग्ने भन्ने हिसाब त होइन। सबैलाई राख्नु, समान व्यवहार गर्नुहोस्। समान व्यवहार गर्नुभयो भने हिजो काङ्ग्रेसलाई भोट हाले, माओवादीलाई भोट हाले, राप्रपालाई भोट हाले पनि राम्रो काम गरेको छ भने त्यो पार्टीमा तपाईँहरूले भने अनुसार काम गर्न फर्किन्छ भने। तर हाम्रो 8वटा वडा छ, 8 वडामा यो हुन सकेन। तर मेरो र हाम्रा जनप्रतिनिधि सोच फरक पर्यो। मैले हरेक जनताको घर दैलोमा जाने, अहिले स्थानीय सरकार जनताको काम गर्ने, सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको छ, त्यो ठ्याक्कै अहिले गाउँमै छ। गाउँमा के अध्यक्षसित त्यति साह्रो के भनेदेखि जनताको होलमेल नहुने हो। म त किनभने हिजो 27 सालदेखिबाट हाम्रो भरतजी जस्तै वडा अध्यक्ष पनि भएँ, गाविसको अध्यक्ष पनि भएँ, गाउँपालिका अध्यक्ष पनि भएँ। हिजो पञ्चायतकालमा जनपक्ष उम्मेदवार भनेर राजेन्द्र पाण्डे सभापति, म त्यहाँ जिल्ला पञ्चायत सदस्य। म जनताकै लागि भनेर सधैँभरि लड्दै आएँ। हामी सधैँभरि जनताको पक्षमा काम गर्नुपर्छ भनेर अग्रसर भयौँ। तर मलाई लाग्छ कमसेकम पार्टीमा अलिकति राम्रो काम यताउता गर्न सकेन भने त्यो पार्टी पनि जान्छ। त्यो पार्टीका अहिले तपाईँहरूले जिताएर पठाएको राम्रो काम गरेन भने मलाई पनि फालिदिनुहुन्छ, अहिलेका वडा अध्यक्षलाई फालिदिन सक्नुहुन्छ। किन म बताउँ, हिजो म बैरिनीबाट चुनाव लडेको थिएँ। म सधैँ मेरो राजनीति गर्ने, मेरो भूमि थियो कल्लेरी, म त्यहीँ कल्लेरीबाट सुरु गरेँ। 27-28 सालदेखिबाट त्यहाँ म वडा अध्यक्ष हुँदै जिल्ला पञ्चायत सदस्य हुँदै त्यतै थिएँ। पार्टीले मलाई यता होइन अब बैरिनी आइदिनु पर्यो भने, तर मेरो कल्लेरी पनि घर थियो, बैरिनी पनि थियो। म एउटा साहुको छोरो भनेर भन्थे, दुवैतिर थिएँ। त्यस कारणले गर्दाखेरि त्यहाँको जनताले त्यस बखतमा त्यहाँका काङ्ग्रेसहरूले सपना पनि देखाएको थिएन। हाम्रो पार्टीले 700 भोट ल्याएको थियो, काङ्ग्रेसले डबल भोट ल्याएको थियो 1500 माथि। अनि अरू पार्टीले के भन्दै जित्छ भन्ने कुराकानी उहाँहरूलाई कुनै सपना पनि थिएन। तर म त्यस ठाउँमा जेसुकै भए पनि डबलै भोट ल्याए भए पनि जनतालाई के भनेदेखि नि जुन बखतमा सुख दुःखमा साथ दिएकै मान्छे हो भनेर मलाई त्यो ठाउँबाट उठाइसके जम्मा मैले 49 भोटले त्यहाँ जित्या। तर उहाँहरू छक्कै पर्नुभयो, सपना पनि देख्नु भएको थिएन। तर त्यत्रो भोट के भनेदेखि हामीसित भए, अनि त्यस बखतमा एमालेबाट चिन्ह ल्या सूर्य चिन्हले कहाँ जुत्छ भन्ने उहाँहरूको त्यो थियो आस्था। तर के गर्ने, तर त्यही काङ्ग्रेसले उहाँहरूलाई भोट हाल्थ्यो भनेदेखि म उठ्दा मलाई नि हाल्थ्यो नि। हिजो त्यो सोचाइ अहिलेको के भने हाम्रा नेताहरूको छैन। कतिपय कुराकानीहरू नि यहाँ अहिले भर्खर पनि भन्नुभएको थियो, यहाँ चुलीमा यहाँ रेग्मी टोलहरू काङ्ग्रेसले काङ्ग्रेस किन त्यहाँ काम गरिदिनु पर्यो त्यहाँ, त्यो होइन। जनप्रतिनिधि भइसकेपछि हिजो चुनावमा मात्रै पार्टीको कुराकानी गरियो, जब तक जितेर आइसकेपछि हरेकको काम गर्नुपर्छ, हरेकको घर दैलोमा अप्ठ्यारो परेलाई त्यो सप्ठ्यारो बनाउनुपर्छ। त्यो गर्न सक्दैनन् भने अनि कहाँ नेता हुन्छ। अहिले पनि मलाई लागिरहेछ, म त अहिले कमसेकम अहिले हाम्रो रामचन्द्रले भन्नुभएको थियो 7औँ वडामा भर्खर प्रवेश हुँदैछ, तर 8वटा वडा छ। अरूले सबैले के भनेदेखि काङ्ग्रेसले पनि वडा भेला गराइसक्यो, माओवादीले गराइसक्यो, एमाले गराइसक्यो, तपाईँहरू किन चुप लागेर बसिरहनु? तर हामी चाहिँ साँच्चै हो भने नि अहिले अरूले भने जस्तै हामी अलिकति पछाडि, तर हाम्रो पछाडि पर्नुको कारण पनि म तपाईँहरूलाई बताउँ किन पार्टी दुई चिरातिर भयो। कतिपय हामीलाई भन्छन् पहिला गएको रे भनेर, हामी कुनै पहिला गएको छैन। तपाईँको मलाई हाम्रै पार्टीमा हिजो बसिरहने मान्छे हिजो एमाले सूर्य चिन्हबाट हामी विजय भएका मान्छेहरू हुन्। अहिले किन सूर्यलाई छोड्नु पर्यो? हामीले त्यो कुरा तपाईँहरूलाई मैले प्रश्न बनाउनै पर्छ। तर हाम्रा हिजोको साथीहरूले के भन्छन्, उनीहरू त ठ्याक्कै पहिला गए। हिजो चुनावमा तपाईँहरूले सूर्यमा भोट हालिदिएर गए होइन, अहिले तपाईँहरूले भन्न सक्नुहुन्न, भन्नु पर्यो उहाँलाई भनेर मेरै मात्रै बदनाम गरेर हिँड्छन्। कतिपय यहाँ चाहिँ आज उपस्थित हुने साथीहरू पनि साँगादेवी जानुभएको थियो होला, अरू वडा भेलामा जानुभएको थियो होला। त्यहाँ सधैँभरि के भनेदेखि त्यहाँ कृष्णहरिको आलोचना गर्छन्। कृष्णहरिको आलोचना गरेको कुराकानी तपाईँले बुझ्नुपर्छ किन आलोचना गरे। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले म समाजवादीमा लाएँ। समाजवादीमा एकजना हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, एकजना काङ्ग्रेसका हुनुहुन्छ, 6जना उतै हुनुहुन्छ, उपाध्यक्ष उतै हुनुहुन्छ, सबै उतै हुनुहुन्छ। तर हामी कमसेकम 42 जना मध्येमा 10 जनाले समाजवादी रोजेर हामीले के भनेदेखि त्यहाँ हस्ताक्षर गऱ्यौँ। हस्ताक्षर किन गऱ्यौँ? नबुझिकन त्यसै गरेका छैन। हिजो हाम्रो पार्टी कम्युनिस्ट पार्टी हामीले के भनेर बनायौँ, के भनेर बोलेका थियौँ? कम्युनिस्ट भने एउटा सर्वहारा व्यक्तिको उत्थान गर्ने पार्टी हो यो। यो पार्टीले सबैको जगेर्ना गर्छ भनेको थियो। अहिले त्यस्तो स्थिति भएन। अनि हामीलाई उल्टो के भनेदेखि अब हिजो सूर्य चिन्ह ल्याएर पहिला गएको भनेर उनीहरूले दिइरहँदाखेरि अनि हामीले उनीहरूलाई मलाई अप्ठ्यारो किन लागिरहेको छ तपाईँहरूको अगाडि? हिजो सूर्य भने आज कलम भने चाहिँ, तर मलाई कुनै अप्ठ्यारो छैन। म अप्ठ्यारो मान्दै मान्दिनँ। किन अप्ठ्यारो मान्दिनँ? हिजो तपाईँहरूले नि यो कम्युनिस्ट पार्टी साँच्चै हो भनेदेखि नि जनताको काम गर्ने पार्टी यो भनेर तपाईँहरूले भोट हालेर जिताउनु भएको थियो। तर कम्युनिस्टको आचरण विपरीत अघि नै हाम्रो पाण्डे भाइले भन्दै हुनुहुन्थ्यो, कमसेकम म हिजो त्यो पहलमा समिति बनाउने भनेर हाम्रो वडाको हालत त्यो छ। त्यही कारणले गर्दाखेरि अहिले नि हामीले त्यसरी बजेट हालिरहनु पर्दैन थियो। राम्रा बजेट कहाँनिरलाई अप्ठ्यारो परेको छ त्यो ठाउँमा चाहिँ के हाल्ने भन्ने भयो नि, अहिले यो परेको थिएन। मलाई अहिले साथीहरूले देखाउनु भएको छ, यहाँ खानेपानीको हिसाब किताब तपाईँहरूलाई लाग्छ। यहाँ मैले अब हाम्रो भरतजी अहिले अध्यक्ष हुनुभएको छ, यसलाई 50 लाख रुपियाँ हालिदिएँ। म त आफू आएर 2 वर्ष हामीलाई एनजिओले झुलाइदियो। म चाहिँ गाउँपालिका जब तक मैले जितेर बहाली गरेँ 7 गते जेठको, मैले त्यस बखतमा 3 वर्षभित्रमा ओल्ड टोटल गाउँपालिकाभित्रका जनतालाई काकाकुल बनाउने छैन भनेर, त्यही कारणले गर्दा म 3 वर्षभित्र मैले सम्पन्न गर्छु भनेको थिएँ। तर एनजिओले हामीलाई फटाइङ गरिदियो। अनि मैले त्यही भने, एनजिओले नि यहाँ करोडौँका काम गर्दैछ, त्यस कारणले गर्दा पाउनुहोस् पाउनुहोस् भन्दा भन्दै पछि मैले लास्टमा गरेँ। लास्टमा नगर्ने भएपछि अनि जनताले त हिजो चुनेर पठाएको प्रतिनिधिले गर्ने त स्थानीय सरकार त्यही हो नि भनिसके मैले 50 लाख रुपियाँ जब त के भनेदेखि छुट्याइदिएँ त्यहाँ बजेट भनेर। तर करिब करिब 15 दिनसम्म केही कुराकानी आएन। 15 दिन पछाडि भए किन चाहियो 50 लाख त्यहाँ? त्यहाँ त्यो पैसै चाहिँदैन त्यति हो नि। अनि 30 लाख रुपियाँमा झार्दिएँ। 30 लाख भएपछि पैसा पनि फेरि 15 दिन त्यत्तिकै भयो। पछाडि अब आज फाइनल बजेट गर्ने भनिसकेपछि त्यो चाहिँदै चाहिँदैन। हाम्रो भरतजीले उहाँ चाहिँ थापा हुनुभयो, उहाँ तामाङ हाम्रो वडा अध्यक्षज्यू, तर उहाँले किन बुझ्नु भएन भनेदेखि म यसो लाग्छ, दुई कार्यकाल उहाँले 44को पनि उहाँ अध्यक्ष हो, त्यहाँ 49को पनि अध्यक्ष, यो गहुन पानीको अध्यक्ष, उहाँले जनताको कुराकानीहरू त्यो बखतको माहौल त्यही थियो र मात्रै जित्या रहेछ मलाई लाग्यो। तर उहाँकै के भन्ने व्यवहार र काम गराइले गौन पानीको जनताले त्यो भोट हालेर के भनेदेखि जित्ने स्थिति रहन्छ। मैले आफूले जाने, तर म यहाँ ठ्याक्कै लाएर 74मा मलाई सबै के भन्ने पार्टीको जनताले त अध्यक्ष हुनुपर्छ भनिसकेपछि मैले धेरै कुराकानी यहाँ राम्रै होला यो वडा भन्ने ठानेको थिएँ मैले। पहिला मलाई रिपोर्ट थियो 1100 भोट माथिले हामी गौन पानी जित्छौँ भने। हेर्नुहोस् विडम्बना, पछि लास्टमा 500मा हुँदै हुँदै लिएर गइसकेपछि त मैले अलिकति मिहिनेत नगर्दै अब त्यही पनि चिप्लिने रहेछ 2 भोटको फरकमा। यो पनि हो। तर जनतालाई नि एक एक विश्वास भने त टाउको गनेर हुन्छ। म त्यहाँ पारी जन्मिएको मान्छे, जुनसुकै बखतमा नि हामी टाउको गन्थ्यौँ, तर कसैले विश्वासघात गर्दैन थियो। यहाँ नि म अचम्म लाग्यो, दुई पटक अध्यक्ष भएको, तर हाम्रो वडा अध्यक्षको उसमा झन्नै चिप्ले। त्यसले गर्दाखेरि मान्छेले इमान्दार नबोल्यो भनेदेखि के हुन्छ, मान्छेको विश्वास हुँदैन। अहिले त्यही भइरहेछ हरेक वडामा वडा अध्यक्षज्यू र मेरो कुरै मिल्दैन। पारदर्शी बन्नुहोस्, योजना हाल्ने ठाउँमा सप्लाई राख्नुहोस्। हाम्रो भरतजीले म त्यो 54मा अध्यक्ष हुँदाखेरि कहाँको भत्ता थियो, कहाँको हाल्थ्यो, अहिले किन गर्नु पर्यो, लोभ गर्नु पर्यो? वडा अध्यक्षलाई 25,000 हालिदिया हुन्छ, उपाध्यक्षलाई 30,000 हालिदिया हुन्छ, गाउँपालिका अध्यक्षले 35,000 हालिदिया छ। 6 महिनासम्म कसैले पनि खानु पाइँदैन भनेर रोकेँ मैले। तर प्रदेश सरकारले चाहिन्छ भनेर बनाइदियो, बनाएर कानुन बनायो, कार्यविधि बनाइदिएर पठाइदिइसके अनि बाध्य भएर खुवाउला, नत्र भने हामी जनप्रतिनिधि हो, जनता काम गर्ने हो, हामी कर्मचारी होइनौँ। कर्मचारी जस्तो हामीले तलब भनेर जानु हुँदैन भनेर रोक्ने मान्छे मै हो। तर के हो, उहाँहरूलाई अहिले वडामा कमसेकम मसलन्दा भने हुन्छन्, भत्ता हुन्छन्, महिनाको पचासौँ हजार हुन्छ, मलाई 35,000 हाल्दै हुन्छ। मलाई त्यस्ता मसलन्दा यताउता भने मलाई चाहिँदैन हुन्छ, म कुनै पनि यताउता लिँदैन। तर मैले आफूले के भने सहयोग पनि गर्नु नपर्ने, ठ्याक्कै लाएर ब्याङ्क खातामा हालिदिनुहुन्छ। मैले कुनै वर्ष सहयोग गरेको पनि छैन त्यो लिने भनेर यसरी गइरहेछ। त्यही कारणले गर्दा तपाईँहरू लोभ लालचमा नफस्नुहोस् भन्यो। अहिलेका जनप्रतिनिधिहरू म यसो विचार गर्छु, हाम्रो उपाध्यक्षज्यू हिजो मैले कतिपटक उहाँसित कुरा भयो, मैले 3-4 पटक भनिदिएँ उहाँलाई, हिजो मास्टर नै थियो, उहाँलाई नि यत्रो काकाकुल जस्तो भएर बस्या चाहिँ सबभन्दा के भन्दैन खानेपानीमा गौन पानी चुली र उहाँ कलियरीको दलाङ थियो, यसलाई एकदम राम्रो बनाइदिनु पर्छ भने त्यहाँ पारिपट्टि हामीले 50 लाख रुपियाँ हाल्यौँ, तर त्यो 50 लाख रुपियाँ यहाँ पुर्यायो भन्ने कुराकानी छैन। अहिले 2 वर्ष पछाडि पाइप किनेर त्यहाँ चाहिँ फ्यालेछ। यो यति भ्रष्टाचारी भएको छ भने सानी छैन। तर म जस्ताले गरे भइदिएँ त मैले उहिले हातकडी बाँधेर जानुपर्छ। त्यहाँ नि त्यही हाम्रै एमाले भनेर बसिरहने नेताहरूले नि त्यहाँ त्यत्रो गर्दाखेरि पनि अहिले केही लागिरहेको छैन। अहिले त्यहाँ पनि अस्ति त्यहाँ थोरै पैसा लिनु पुग्ने भयो भनेर यहाँ 22 लाख त्यहाँ 20 लाख, त्यो खानेपानीलाई 20 लाख एक घर एक धारो बनाइदिन्छु भनेर छ। त्यहाँ फेरि के भनेदेखि दलित बस्ती दलित बस्ती भएको ठाउँ त्यहाँ फेरि त्यहाँ चाहिँ अर्को विडम्बना बनाएको छ। फेरि त्यही पनि अब त खानेपानी खाने भयो, यो घर एक धारो हुने भयो भनेपछि नि अलग अलग के भनेदेखि नि कसैलाई त्यहाँ अलग्गै ट्याङ्की बनाइदियो भने छ, कसैलाई अलग्गै। अस्ति म गएर त्यहाँ झगडा गर्नु पऱ्यो। स्थिति हाम्रा जनप्रतिनिधिहरू तालियो छ। तपाईँहरू ढुक्क हुनुहोस्। मैले भनेको छु यो 22 लाखले पुग्दैन, त्यसलाई 30 लाख चाहियो, 35 लाख चाहियो भने पनि अर्कोसित माग्नु पर्दैन, गाउँपालिकाले हालेर पुरा गर्छ भनेर भन्दैछु। मैले अस्ति उपाध्यक्ष आउनुभएको थियो, वडा अध्यक्ष आउनुभएको थियो, होइन, सबै भन्दैछु। यो अहिले यहाँ दलित बस्तीमा त्यहाँ उहाँहरू आतिश हुनुभएको छ।
कहिले होला भनेर मैले बोलिसकेको छु। हिजो 7 लाख रुपियाँ हालेर मूल किन्नु भएको रहेछ। अहिले त्यो मूलमा हिजो अहिले फेरि ती पानी जति भने भएको रहेछ। अहिले मै अध्यक्ष भइसकेपछि हिजो हामी अध्यक्ष हुनुभन्दा पहिला एउटा एनजिओले काम गर्दै थियो, त्यो बहतमा अल्झाइरहेको थियो, त्यो बहतमा सम्पूर्ण कुराकानी नदिने, त्यहाँ चाहिँ काङ्ग्रेस बनाउनु पर्छ भनेर एउटा एनजिओ लागिरहेको थियो। त्यो पछाडि मैले आफू जब तक जित्नुभन्दा पहिला पनि उहाँहरूलाई मैले भनेको थिएँ। मैले पहिलापटक हाम्रो यहाँ बच्चु दाई यहीँ देखिरहेको छु, मैले आफ्नो खल्तीबाट ट्रान्समिटर किनेर पठाइदिएँ। त्यो पछिबाट त्यो उ भयो भनेपछि गाउँपालिकाबाट फेरि अर्को पनि पठाइदिएँ। अहिले त्यहाँ चाहिँ सर्वे भएको छ, करिब करिब के भन्ने 20 लाखभन्दा माथि त्यहाँ पनि लाग्ने रहेछ। दलितै दलित बस्ती छन्। मैले भनेको छु उहाँ, तपाईँहरू आफ्नो जुनसुकै ठाउँमा लाग्नु होला, तर बोलिसकेपछि त्यसलाई पक्का गरिदिनु भनेको छु। त्यसलाई मैले आफूले अहिले मुख्यमन्त्री यहाँ आउँदै हुनुहुन्छ, मैले त्यो चाहिँ के भनेदेखि मुख्यमन्त्रीको पनि त नाम राख्नु पर्ला नि भनेर त्यहाँ लेखेको छु। त्यहाँ भएन भने नि बोलिसकेँ मैले, सकभर गाउँपालिकाले हाल्छु, गाउँपालिका सकेन भने मैले बोलिसकेको जसरी गर्नु पऱ्यो नि। बोलिसके मान्छेले बोल्नु हुँदैन, बोलिसकेपछि त्यसलाई काम गरिदिने। मैले त्यहाँ भनेको छु वा दलित बस्तीका सबै साथीहरूलाई, कसैले के भने यहाँ झुट्टा कतिपय त्यहाँ मैले सुनिसकेको छु, कसले सिफारिस गर्छ, सिफारिस लिएरै बसिरहनुहोस् उहाँहरू। अस्ति 5 नम्बरमा एउटा वडा अध्यक्षज्यूले त्यसै गर्नुभयो, उहाँ पनि तामाङै हुनुहुन्थ्यो। मैले नगरिकन त कहाँबाट जान्छ योजना, कहाँबाट जान्छ पैसा, हामी हालिदिने, हामी पठाइदिने होइन, तर मेरो गोजीको पैसा त हालिदिया होइन त्यहाँ, यहाँ मेरो गोजीको पैसा त हालिदिया होइन। नेपाल सरकारले, स्थानीय सरकार यहाँ चाहिँ यो बजेट पठाउनु पर्छ भनेर पठाइदिया पैसा, प्रदेश सरकारले पठाइदिया पैसा, हाम्रो स्थानीय आय स्रोत भएको पैसा, त्यसलाई बाँडफाँड गरेर पठाइदिए। अहिले त्यो पैसा हामीले छुट्या पैसा हाल्न नपाउने, कति दिन उहाँहरूले लिएर बस्नुहुन्छ लिनुहोस्। अहिले मैले 8 नम्बरको जनता सबैलाई भनेको छ, सबलाई तपाईँहरूको चाहिँ योजनाहरू जानुस्, कसरी सही गर्नुहुन्न, गरेन भने विकल्प सोच्नु भन्नुहोस्, गरेन भने त हामीलाई भनेको छ नि मुख्यमन्त्रीले 7 महिने भनेको छ, 7 महिनामा भए पनि काम गऱ्यो भने धेरै काम गर्न सकिन्छ। मेरो पनि 5 महिना बाँकी छ होइन, 5 महिनाभित्रमा नि त्यही भएर 2 महिना पहिल्यै चुनावको के भन्ने घोषणा गरिदियो भने नि फेरि बजेट मान्न पाइँदैन। त्यही कारणले मैले सबैलाई भनेको छु, यहाँ तपाईँहरूको नि समस्या परेको कुराकानी लिएर आउनुहोस्, सिफारिस गर भन्नुहोस्, तपाईँहरू जनता त्यहाँ जानुहोस्। जनता गइसकेपछि त्यहाँ नगर्ने त यो यो कारणले भनेर लिएर आउनुहोस् न। लिएर आइसकेपछि के भनेदेखि ठोकेर काम गर्ने भन्ने छु। अब पर्खिरहने होइन। हामीले नि जनताको लागि साँच्चै हो भनेदेखि नि हिजो प्रतिनिधि यसले राम्रो काम गर्छ भनेर चुनेर पठाउनु भएको छ, त्यसैले चाहिँ तपाईँहरूलाई अहिले सिफारिस पनि नदिने, त्यो चाहिँ काङ्ग्रेसै हो, त्यो चाहिँ के भने माओवादी हो भनेर भन्ने हो भने नि त्यस्ता जनतालाई नछान्नुहोस्। अब वडाको प्रतिनिधि छान्दाखेरि त्यसै भने होइन, अहिले साँच्चै भनौँ भने सरकारले नि सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको कारणै के हो भने नि जनताको गाउँको प्रतिनिधि चाहिँ राम्रो चाहिन्छ।